नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज पिपल्स पावरले असार 22 गतेदेखि 50% हकप्रद सेयर जारी गर्ने भएको छ। यो कस्तो कम्पनी हो, कति किता सेयर जारी गर्दैछ, यसको बिक्री प्रबन्धकमा कसलाई नियुक्त गरेको छ अनि यसले कति रुपियाँमा सेयर जारी गर्दैछ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि दबाउनुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। पिपल्स पावर एउटा जलविद्युत कम्पनी हो। पिपल्स पावरले यसअघि नै आइपिओ जारी गरिसकेको छ। अहिले जारी गर्ने भनेको यसले हकप्रद सेयर हो। पिपल्स पावरले असार 22 गतेदेखि 50% हकप्रद सेयर जारी गर्ने भएको छ। कम्पनीले 1:0.5 अनुपातमा 31,63,000 किता हकप्रद सेयर जारी गर्न लागेको हो। जसअनुसार यसले 100 अङ्कित मूल्यमा 31 करोड 63 लाख रुपियाँ बराबरको हकप्रद सेयर निष्कासन गर्नेछ। उक्त हकप्रद सेयरको लागि कम्पनीले असार 2 गते बुक क्लोज तय गरिसकेको छ। तसर्थ असार 1 गतेसम्म कायम रहेका लगानीकर्ताले हकप्रद सेयरका दाबी गर्न पाउनेछन्। पिपल्स पावर जारी गर्न लागेको हकप्रद सेयरमा लगानीकर्ताले साउन 11 गतेसम्म आवेदन दिन सकिनेछ। यसको बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटललाई नियुक्त गरेको छ। बिक्री प्रबन्धकमा प्रभु क्यापिटल र प्रभु ब्याङ्कका इलाम, जावलाखेल, ललितपुर, वीरगञ्ज, पोखरा, बुटवल, सुर्खेत, धनगढी शाखा कार्यालयहरूबाट समेत आवेदन दिन सकिने साथै नियामक निकाय नेपाल तितोपत्र बोर्डबाट आस्पा अनुमति प्राप्त ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर एप मार्फत पनि आवेदन दिन सकिनेछ। हाल पिपल्स पावरको चुक्ता पुँजी 63 करोड 26 लाख रुपियाँ रहेको छ। हकप्रद पछाडि यसको चुक्ता पुँजी यसको पुँजी बढेर 94 करोड 79 लाख रुपियाँ पुग्नेछ। हकप्रद सेयर आवेदन दिन पाउने स्थानहरू इलाम जिल्लाको प्रभु ब्याङ्कको शाखा कार्यालय, जावलाखेल ललितपुरको शाखा कार्यालय, वीरगञ्ज शाखा कार्यालय, पोखरा शाखा कार्यालय, बुटावल शाखा कार्यालय, सुर्खेत शाखा कार्यालय र धनगढी शाखा कार्यालय प्रभु ब्याङ्कबाट आवेदन दिन सकिनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।